बीबीसीको त्यो फेक लेन्सले के देखायो, त्यो संसारले देख्यो, तर त्यसले के लुकायो, त्यो जान्नु नै आजको सबैभन्दा ठूलो चुनौती हो। चुनावकै मुखमा आइपुग्दा बीबीसीले केवल 23 गतेको घटना र आन्दोलनकारीको प्रारम्भिक दृष्टिकोणबाट एउटा रिपोर्ट सार्वजनिक गरेको छ। हामी आज एउटा यस्तो सुरुङभित्र बस्दैछौँ जहाँ सत्यलाई नियोजित रूपमा मारिएको छ, जहाँ पात्रहरू नेपाली छन्, भूगोल नेपाली छ, पीडा हाम्रै माटोको हो, तर त्यसको स्क्रिप्ट र सम्पादन भने लन्डनको एउटा स्टुडियोमा तयार पारिएको छ। सोच्नुहोस् त, एउटा यस्तो दृश्य जहाँ एउटा निर्दोष बालकको आँसुलाई बिकाउ कन्टेन्ट बनाइन्छ र एउटा सार्वभौम देशको सुरक्षा संयन्त्रलाई सात समुद्र पारी बसेको निर्देशकको इसारामा अपराधी घोषित गरिन्छ। बीबीसीको यस्तो नाटकीय डकुमेन्ट्री बनाउनेहरूमा यी दुई अनुहार आउँदा रहेछन्, निशान्त सिंह गुरुङ र दीपक खरेल, जो अहिले नयाँ भनिएका पार्टीसँग नजिक छन् र उनीहरूकै प्रचार गरिरहेका छन्। जब देश यत्रो घटनापछि एउटा ऐतिहासिक निर्वाचनको सङ्घारमा उभिएको हुन्छ, ठिक त्यही बेला एउटा यस्तो मनोवैज्ञानिक प्रहार गरिन्छ जसको उद्देश्य न्याय होइन, नेपाली जनमानसको विवेकलाई हाइज्याक गर्ने उद्देश्यको हुन्छ। आफ्नो चेतनालाई बन्धक नराख्नुहोस्। आउनुहोस्, आजको यस विशेष भिडियोमा बीबीसीले गरेको त्यो नियोजित करतुत, लुकाइएको भयावह यथार्थ र हाम्रो राष्ट्रियतामाथि गरिएको नाङ्गो हस्तक्षेपको नालीबेली विस्तृत रूपमा बुझ्ने कोसिस गरौँ। प्रस्तुत छ सूचनाको युद्धको सङ्घारमा नेपालको अस्तित्व। मेटा राजी नभएपछि ब्यान गर्ने बाध्यात्मकारी परिस्थिति बन्यो। सरकारले यसलाई दर्ता र गलत सूचना नियन्त्रणको नाम दियो, तर युवा पुस्ताले यसलाई आफ्नो डिजिटल अक्सिजन खोसिएको रूपमा बुझ्यो। 4 देखि 7 सेप्टेम्बरको बीचमा सरकारले 26 वटा सामाजिक सञ्जालमा प्रतिबन्ध लगायो, तर यो प्रतिबन्धले सूचना रोकिएन, बरु आक्रोशको ज्वालालाई झन प्रज्वलित बनायो। त्यतिबेला सामाजिक सञ्जाल बन्द गरेको भए पनि भिपिएन प्रयोग गरेर युवाले सबै प्रकारका सामाजिक सञ्जाल चलाइरहेका थिए। केही दिन अगाडि फिलिपिन्स र इन्डोनेसियामा भएका जेन्जी मुभमेन्टले पनि यस आन्दोलनमा थप मलजल प्रदान गर्यो। यो आन्दोलन परम्परागत आन्दोलनभन्दा धेरै फरक थियो। यसको कमान्ड सेन्टर सडकमा होइन, डिस्कर्ड र टेलिग्राम जस्ता क्लोज्ड ग्रुपहरूमा थियो। अधिकांश नेपालीका डिजिटल फिडहरूमा 35% फेक अकाउन्टहरूले मोमेन्टम बनाएका थिए। यो आन्दोलनमा प्रमुख हात रहेका र बिर्सिनै नहुने नाम हामी नेपाल एनजिओका अध्यक्ष सुदन गुरुङ, अभियन्ता भनेर चिनिएकी रक्षा बम र अन्य विदेशी फाउन्डेसनसँग सम्बद्ध रहेका युवा काउन्सिल सदस्यहरू, जसले कसरी आन्दोलन गर्ने, कुन कुन च्यानल अपनाउने, विद्यार्थीहरूलाई स्कुलको पोसाकमा आउन आह्वान गर्नेदेखि लिएर अश्रु ग्यास रोक्न छाता र पानी समेत बोक्न सूचना गरेका थिए।
Request everyone to join the Discord. अनि यसमा तपाईँहरूको सेन्ट्रल कम्युनिकेसन च्यानल हुन्छ। तपाईँहरूले आफै प्रोटेस्ट गर्न सक्नुहुन्छ, आफ्नो आफ्नो एजेन्डाहरू राखेर तपाईँहरूले एउटा आफ्नै लिड लिएर तपाईँहरूले आफ्नो आफ्नो ठाउँबाट गर्न सक्नुहुन्छ।
त्यस्तै दोस्रो, सिङ्गो रास्वपा र रवि लामिछाने। सहकारी ठगीको मुद्दाले गलाएको र आफ्नो सभापति जोगाउने दाउ हेरेका रास्वपा नेतालाई यो सुनौलो अवसर भयो। नखु कारागारबाटै आन्दोलनमा जाने आह्वान गरिएको थियो। तेस्रो, नेपालका तथाकथित कन्टेन्ट क्रिएटर र इन्फ्लुएन्सर्सहरू, जसले बिना तथ्य छद्मवेशी सामग्री सेयर गरेको देखिन्छ। स्कुलका बालबालिकालाई प्रदर्शनमा सहभागी हुन उक्साउने भ्रामक सूचना फैलाउनेहरूमा सञ्जय सिलवाल गुप्ता, निमेश श्रेष्ठ, निश्चल बस्नेत, वर्षाजङ छेत्री, अपूर्व क्षितिज सिंह,
यो आर्मीले साइको बनाइसक्यो गाइज।
सञ्जोग कोइराला, स्वयं नेपो बेबी अवन प्रताप अधिकारी,
चोर भुतिया घुसियाहरू नाममा लुटपाट सक्यो हेर तेरो देश।
पठाओका प्रबन्ध निर्देशक असीम मानसिंह बस्नेत पनि थिए। अनि चौथो बालेन शाह, जसलाई युवाले आदर्श मानेका थिए। पछिल्ला केही दिनमा सबै नेताका पोस्टमा व्यङ्ग्यात्मक कमेन्ट र स्ट्याटसको खेती बढिरहेको देखिन्थ्यो। यस्तो गालीको भाषा र युवा भावनालाई भड्काउने खालको उत्तेजित शब्द चयनले मनसाय प्रष्ट देखिन्थ्यो, जुन कुरा बीबीसीको आँखाले देखेन। ओपन सर्कल र मिडियामा आन्दोलनबाट कुनै हालतमा ब्याक नहुने कुरा बारम्बार भनिरहे। अनि क्लोज सर्कलमा चाहिँ झन् कुन नेताको घर कता छ, कसको घरमा पहिला आगो लाउने इत्यादि सम्बन्धी ट्रेनिङ पनि दिइरहेका थिए। प्राइभेट नेटवर्कमा सबै म्यापिङ गरिएको थियो, त्यो सम्बन्धी छुट्टै सफ्टवेयर थियो, कुन संरचनापछि के जलाउने सबै सेट गरिएको थियो डिस्कर्ड मार्फत। यो आन्दोलनमा सूचनाको प्रवाह स्पष्ट तीनवटा तहमा भएको देखिन्छ। पहिलो, हुक फर्स्ट। 10 सेकेन्डको भावनात्मक भिडियो, जसमा नेपोकिड्स सम्बन्धी आक्रामक र विलासी जीवनको दृश्य, जसले निराश र मध्यमवर्गीय युवामा रिस पैदा गर्यो। अझ यसको म्युजिक प्याटर्न त शरीरमा काँडा नै उठाउने खालको थियो। दोस्रो, क्रस पोस्ट। एउटै सामग्री सयौँभन्दा बढी पेजहरूमा एकै समयमा पोस्ट एन्ड स्ट्राटेजिक टाइमिङ। राजनीति र युद्धमा टाइमिङ नै सबै थोक हुन्छ। तपाईँहरूलाई एउटा सरल कुरा बुझाउँछु। मानौ तपाईँको एक्जाम आउन अब 3 दिन मात्र बाँकी छ र ठ्याक्कै त्यही बेला कसैले तपाईँको चरित्रमाथि एउटा ठुलो आरोप सार्वजनिक गर्छ। एक्जाम सकिएपछि भनेको भए सत्य तथ्य केलाउने समय हुन्थ्यो, तर एक्जामको मुखमा आएको आरोपले तपाईँको भविष्य नै ध्वस्त पारिदिन्छ। राजनीतिमा पनि ठ्याक्कै यही नै हुन्छ। निर्वाचन आउन अब केही दिन मात्र बाँकी छ। ठिक यही संवेदनशील घडीमा बीबीसीको एउटा भिडियोले शान्त तलाउमा ढुङ्गा हाने झैँ तरङ्ग पैदा गरिदिएको छ। निर्वाचनको मौन अवधि सुरु हुन ठिक अगाडि किन यस्तो आक्रामक प्रचार? नेपाल सरकारले आफ्नै विज्ञहरू सम्मिलित उच्च स्तरीय छानबिन समिति बनाएको छ, तर विदेशी मिडियालाई हाम्रो समितिको प्रतिवेदन कुर्नु छैन। उनीहरूलाई हतार छ एउटा यस्तो न्यारेटिभ सेट गर्न जसले नेपाली सुरक्षा निकायलाई अपराधी र प्रदर्शनकारीलाई मात्र निर्दोष पीडित देखाओस्। बीबीसीको यो प्रवृत्ति नेपालका लागि मात्र नयाँ होइन। बुर्किना फासोका राष्ट्रपति इब्राहिम ट्राओरेले हालै बीबीसी र सीएनएन जस्ता पश्चिमी मिडियामाथि गम्भीर आरोप लगाएका थिए। उनले स्पष्ट भनेका थिए कि यी अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले अफ्रिकामा फेक न्युज फैलाएर अस्थिरता सिर्जना गरिरहेका छन्।
CNN, BBC, France 24, I'm watching you all. I'm recording every lie. I'm archiving every distortion. I am Ibrahim Traore, and today I'm pulling off your mask. Grew up, I read, I researched, I questioned, and I understood that the Africa you showed us wasn't real. The story you told us was a lie. The fate you imposed on us was a script you had written. For years, how have you portrayed Africa? How have you shown it? How have you sold it to your viewers? As if we were creatures who had no share of humanity, as if we were savages left outside of civilization, as if we were wretches waiting for you to save us. Every day, every hour, every minute, the same story plays on your screens.
ठ्याक्कै त्यही फर्मुला आज नेपालमा प्रयोग गरिँदैछ। बीबीसीको यो रिपोर्ट पूर्ण रूपमा एकपक्षीय र पूर्वाग्रही छ, तर शङ्का बीबीसी माथि मात्र होइन, हाम्रै संयन्त्रमाथि पनि छ। कार्की आयोगले अहिलेसम्म आफ्नो प्रतिवेदन किन सार्वजनिक गरेन? के यो ढिलासुस्ती पनि त्यही ठुलो योजनाको हिस्सा हो? अझै गम्भीर कुरा त यो छ कि बीबीसीले हाम्रो प्रहरीको अति गोप्य रेडियो संवाद, इन्टरनल रिपोर्ट र कमान्ड कोडहरू कसरी प्राप्त गर्यो? केही सूचनाहरू बानेश्वरको सडकमा फेला परेका हुन्? पक्कै होइन। यसले स्पष्ट पार्छ कि यो MI6 जस्ता विदेशी गुप्तचर निकायहरूको प्रत्यक्ष हस्तक्षेप हो, जसले नेपालको सुरक्षा मुख्यालयको मुटुमै आफ्नो पहुँच पुर्याइसकेका छन्। के हामी यति कमजोर छौँ कि हाम्रो सुरक्षाका गोप्य दस्तावेजहरू विदेशी च्यानलको मसला बनिरहँदा हामी मूक दर्शक बनेर बस्ने? यो केवल एउटा भिडियोको कुरा होइन, यो त नेपालको सार्वभौमिकतामाथि गरिएको एउटा डिजिटल सर्जिकल स्ट्राइक हो। च्याप्टर 3, बीबीसीको लेन्सले नदेखेको पाटो, अन्धकारको खेल। बीबीसीले 4000 भिडियोहरूलाई सूक्ष्म रूपमा केलाएको दावी गरिरहँदा एउटा गम्भीर प्रश्न उब्जिन्छ।
4,000 videos.
ती हजारौं घण्टाका फुटेजहरूमा संसद भवनको किल्ला तोड्नेहरू किन ओझेलमा परे? जब बानेश्वरको सडकमा अराजक जत्था र कालो मुकुण्डधारीहरू बाइक पड्काउँदै घुम्न थाले, त्यो दृश्य बीबीसीको आँखाले किन देखेन? त्यो दिन जब भिड आक्रोशित थियो, केही यस्ता पात्रहरू सडकमा ओर्लिएका थिए जसको उद्देश्य न्याय होइन, विनाश थियो। संसद भवनको 2 नम्बर गेटमा आगोको ज्वाला दन्किँदै गर्दा र पर्खालका इट्टाहरू उप्काएर सुरक्षा भित्र एउटा यस्तो समूह थियो जसले TOB लेखिएको टी-सर्ट लगाएका थिए। यी दलाई लामाका कट्टर अनुयायीहरू थिए, जो कुनै शान्तिपूर्ण माग बोकेर होइन, एउटा ठूलो भू राजनीतिक स्वार्थ सिद्ध गर्न सडकमा उतारिएका थिए। पानी बाँड्ने बहानामा भिडभित्र पसेका हामी नेपाल सम्बद्ध व्यक्तिहरू आफ्नो स्वार्थ साध्ने उचित मौकाको पर्खाइमा थिए। उनीहरूको झोलाबाट पानी होइन, सुरक्षाकर्मीलाई टार्गेट गर्ने पेट्रोल बमहरू निस्किन्थे। यी पात्रहरू बारबारा फाउन्डेसनसँग जोडिएका थिए, जसलाई वैदेशिक अनुदानको बलमा नेपालको आन्तरिक सुरक्षा संयन्त्रलाई ध्वस्त पार्ने जिम्मा दिइएको थियो। बीबीसीको डकुमेन्ट्रीमा एउटा दृश्य भने कतै हटाएनछ, जहाँ नेपाल प्रहरीका जवानहरूले हात जोडेर आँसु पुछ्दै माइकिङ गरिरहेका थिए, भाइ बहिनी हो, घर जानुस्, यो बाटो विनाशको हो। सुरक्षाकर्मीको त्यो मानवीय संवेदना र संयमलाई कुन उद्देश्यले बीबीसीको सम्पादन कोठामा कैँची चलाइयो? सत्य यो थियो कि प्रहरीले अन्तिम अवस्थासम्म बल प्रयोग गर्न चाहेको थिएन। तर जब संसदको गेट भत्काउनका लागि घनहरू प्रयोग हुन थाले, जब सुरक्षाकर्मीहरू असिना झैँ बर्सिएका ढुङ्गाले लागेर ढल्न थाले, जब कर्फ्यू जारी गर्दा पनि भिड उत्तेजित बन्यो, तब मात्र राज्य आफ्नो रक्षाका लागि बाध्य भयो। नयाँ बनेको सरकारमा सबै विदेशी फाउन्डेसन जस्तै Barbara foundation, European Union, American Youth काउन्सिलसँग आबद्ध व्यक्तिहरूको प्रभाव पर्नु,
युएसवाइसीको 2023 को लागि अप्लाई गर्न म आह्वान गर्न चाहन्छु र स्वागत गर्न चाहन्छु।
मन्त्रीहरूको बाँडफाँड पनि तिनैलाई शङ्कास्पद व्यक्तिहरूले सुरक्षा घेरा अर्थात् ब्यारिगेडको तस्बिर खिच्दै कोड ल्याङ्ग्वेजमा कुरा गरिरहेका थिए। बिहान 11:15 आन्दोलनकारीकै बीचबाट केही सचेत युवाहरूले चिच्याउँदै भनिरहेका थिए, साथीहरू घर फर्कौँ, यहाँ घुसपैठ भयो, यो हाम्रो आन्दोलन होइन।
You may have had the right intention, right? I'm not saying students were there because they were genuinely angry. We know that the unemployment rate is perhaps over 20%, right? But do you feel the way it turned out, did some people take advantage?
Yeah, no, it was done. Yeah, for sure it was done.
तर ती आवाजहरूलाई दबाउनका लागि एउटा तालिम प्राप्त समूहले जानी जानी निषेधित क्षेत्रको ब्यारिगेड तोडिदियो। 12:11 प्रदर्शनकारीहरू प्रहरीको घेरा तोड्दै संसद भवनभित्र जान्छन्। 12:26 जेन्जि प्रदर्शनकारीले संसद भवनको गेटको पर्खाल भत्काए। यो समयमा गोली चलेको कुनै समाचार छैन। पर्खाल भत्काइएको छ, प्रहरीमाथि ढुङ्गा हानिएको छ। त्यस्तै 12:31 यतिबेला काठमाडौँको बानेश्वर क्षेत्रमा कर्फ्यूको आदेश जारी हुन्छ। यसपछि पनि आन्दोलन भने साम्य हुन सक्दैन। दिउँसो 1:23 बजे संसद भवनको किल्लामाथि प्रहार सुरु भयो। बीबीसीको क्यामेराले प्रहरीको लाठी मात्र देख्यो, तर 1:30 जाँदा संसद भवनको सुरक्षा पर्खाल भत्किएको र संसदको 2 नम्बर गेटमा नियोजित रूपमा मट्टीतेल खन्याएर आगो झोसिएको कुरा बीबीसीले देखेन। त्यसपछि संसद भवनको परिसर छिरेका प्रदर्शनकारीसँगको झडपमा सशस्त्र प्रहरी घाइते भए। प्रहरीको हतियार खोस्ने प्रयास भयो। संसद भवनको सुरक्षार्थ बसेका प्रहरीहरूमाथि असिना झैँ ढुङ्गा बर्सिन थाले। रक्ताम्य सुरक्षाकर्मीहरू ज्यान जोगाउन पछि हट्दा प्रदर्शनकारीको भेषमा रहेकाहरूले प्रहरीको पोसाक र सञ्चार सेटहरू खोसेर लगे। यो समयमा पनि गोली चलेको कुनै समाचार छैन। प्रहरीमाथि आक्रमण भने भइरहेको छ। 1:39 जेन्जीको प्रदर्शनमा गोली लागेर एकजनाको मृत्यु। यो समय रेखाले देखाउँछ कि पहिला पर्खाल भत्काइयो, त्यसपछि गेटमा आगो लगाइयो, प्रहरीमाथि ढुङ्गा प्रहार गर्दै उनीहरूको हतियार खोस्ने प्रयास गरियो, त्यसपछि मात्र गोली चलेको समाचार आयो। त्यो रात कोही सच्चा नेपाली निदाउन सकेन, के होला भन्ने चिन्ताले गर्दा। तर अर्कोतर्फ विदेशी चलखेलमा रमाउनेहरू रातभर भोलि देश जलाउने प्लान बुन्दै थिए। भदौ 24 बिहानैदेखि सुदन गुरुङ लगायतको मास्टर प्लान अनुसार क्रम अगाडि बढ्दै गयो।
दाइ, मेरो 20 जना केटाहरू मरिसक्यो, अर्को हामी 30 जना थप्दा देशमा ठुलो आन्दोलन हुन्छ। म त्यसपछि कसरी चेन्ज हुँदैन, को कोलाई को को नेतालाई थुत्रै हान्दो रहेछ म हेर्छु दाइ।
देशभरका सार्वजनिक संरचना, निजी भवन, व्यवसायहरू जलाउन सुरु गरियो। आफ्ना मुद्दा भएका सबै अदालतका कागजातहरू जलाइयो।
सबै सिंहदरबारको गेटहरू सबै तोडेर हामी युवाहरू साथीहरू सबै भित्र पसेर गृहमन्त्री कार्यालय सबैमा हामी आग लागि काम भइसक्यौँ। अब आजदेखि हामी मन्त्री परिषद सबै भागेको सूचना हामीले आएपछि अहिलेको युवा शक्तिहरू चाहिँ अलिकति उग्रसभाबाट अलिकति कम्ती हुनुभएको अवस्था देखिएको छ। तपाईँ देख्न सक्नुहुन्छ सिंहदरबार बाहिर होइन भित्र अहिलेको युवाहरूले आगो लगाएर यो अवस्था देखाएको कुरा तपाईँहरूलाई जानकारी अब तपाईँका क्यामेराबाट देखाउन सक्नुहुन्छ।
दिउँसो 2:37 बजे प्रधानमन्त्रीले राजीनामा दिइसकेपछि आन्दोलन मत्थर हुनुपर्ने थियो, तर 24 गते बिहानैदेखि हिंसालाई झन भयावह बनाइँदै लगिएको थियो। सिंहदरबार र राज्यका धरोहरहरूलाई निशाना बनाइयो।
काठमाडौँ महानगरका दमकलहरू आगो निभाउन जानुपर्नेमा गायब भए। बेलुकी पख नक्खु र केन्द्रीय कारागारको सुरक्षालाई कमजोर पारेर गम्भीर अपराधीहरू भगाउने असफल प्रयास गरियो। ढुङ्गा पनि रोइरहेको बेला यदि कोही मान्छे खुसी थियो भने त्यो रवि लामिछाने नै थिए। कृत्य कागजात गरेर जेलबाट निस्केपछि आफ्नो रजगज देखाउन बीवाईडीको रुफटप नै चाहियो उनलाई। त्यही दिन भाटभटेनी लगायत निजी घरहरू जलाइए। जेलबाट अपराधीहरू भगाउने प्रयास भयो। यी दृश्यहरू बीबीसीका 4000 भिडियोमा अटाएनन्, किनकि ती डलरको खेती गर्ने मिडियाका लागि उपयोगी थिएनन्। च्याप्टर 5, नयाँ राजनीतिको साइनो। दृश्यहरूले कहिलेकाहीँ मानिसको सोच्ने शक्तिलाई नै बन्धक बनाइदिन्छन्। यो डकुमेन्ट्री केवल एउटा भिडियोको सङ्ग्रह होइन, यो चुनावको परिणामलाई आफ्नो इसारामा मोड्न रचिएको एउटा ठुलो साइकोलोजिकल वार हो। यसले आम मतदाताको मनोविज्ञानमा यस्तो भ्रम छरिरहेको छ, मानौ यो देशमा कुनै राज्य नै छैन, यहाँ केवल अराजकता छ। अझ गहिरिएर हेर्ने हो भने यो आन्दोलनको रूपरेखा कुनै भवितव्य थिएन। टङ्क दाहाल जस्ता केही सामाजिक सञ्जालका पात्रहरू सात समुद्र पारी बसेर नेपाली आमाका सोझा छोराछोरीलाई सडकमा उत्रिन र ढुङ्गा बोक्न उकासिरहेका थिए। यता काठमाडौँको सत्ता र शक्तिको केन्द्रमा रहेका पात्रहरूले पनि यो मौकालाई खेर जान दिएनन्। महानगरका मेयर बालेन शाहले आफ्ना समर्थक र विद्यार्थीहरूलाई भ्रष्टाचार विरुद्धको नाममा सडकमा ओतप्रोत गराउन ठूलो भूमिका खेले, जसका कारण स्कुल र कलेजका कलिला बाबु नानीहरू उनीहरूलाई विदेशी एजेन्डाको एउटा सानो हिस्सा बनाइयो। भदौ 23 को त्यो उन्मादमा केवल आक्रोशित भिड मात्र थिएन, त्यहाँ केही निष्पक्ष भनिने अनुहारहरू पनि देखिए। पूर्व प्रधान न्यायाधीश सुशीला कार्की र अधिवक्ता ओम प्रकाश अर्याल जस्ता पात्रहरूको उपस्थिति र उनीहरूले दिएका कडा अभिव्यक्तिले भिडलाई अझ उत्तेजित र अनियन्त्रित बनाउन इन्धनको काम गर्यो।
राजीनामा दिएर मात्रै हुँदैन, यो हत्याको जिम्मा लिएर कटघरामा उभिनुपर्छ।
आगामी निर्वाचनमा जेन्जी जेनेरेसनले चाहिँ भाग लिनुपर्छ, एक्टिभली पार्टिसिपेट गर्नुपर्छ।
सुशीला र ओम प्रकाश नै शक्तिशाली सत्ताधारी बन्छन् भन्ने पहिले नै निर्धारित थियो र त्यही सेन्टिमेन्ट क्याच गर्न पठाइएको थियो। हिजो पार्टीकै कोटाबाट न्यायाधीश भएकी र अरूको चर्को आलोचना गरेर मात्रै चर्चामा आएकी 73 वर्षीय सुशीला कार्कीलाई पीएम स्वीकार्न जेन्जी तयार थिएनन्। यही कुरा कन्भिन्स गराउन रातारात राज संस्था आउने भयो भनेर झ्याली पिटियो। दुर्गा प्रसाईलाई वार्ताको लागि बोलाइयो। काठमाडौँ महानगरका ब्रुमर नारायण हिटी सफा गर्न गइसक्यो भन्ने भ्रामक समाचार छ्यापछ्याप्ती भयो। सेनाको बख्तरबन्द गाडी राजधानी आएको झुट्टो कुरा फैलाइयो, जसले गर्दा जनता कम्प्रोमाइज अर्थात् सम्झौता गर्न बाध्य भए र स्वीकार गर्नु पर्यो।
करिब 15-20 वटा गाडी अहिले हेटौँडाको रातो माटोबाट क्रस गरेको छ है साथीहरू। बेसी बेसी गयो नि, 20 वटा बेसी होला। कुनैमा नम्बर छैन, पुरै बङ्कर कहाँबाट आयो यार यत्रो?
यो सत्ता प्राप्तिका लागि रचिएको एउटा सुनियोजित रगतको खेल थियो, जहाँ विदेशी मिडियाले निर्देशन गरिरहेको थियो र हाम्रै हिरो भनिने पात्रहरूले त्यसलाई उद्वेलित गरिरहेका थिए। च्याप्टर 6, अनुत्तरित प्रश्नहरू र राष्ट्रिय गद्दारी। हामी केही यस्ता प्रश्नहरू छोड्दैछौँ जसको जवाब बीबीसीको डकुमेन्ट्रीमा छैन। आन्दोलन सुरु भएकै दिन 23 गते घुसपैठ भयो, घर फर्क भन्नेहरू 24 गते किन मौन बसे? दमकल लानुपर्ने महानगर प्रहरी पानी बाँड्न किन गयो? संसदको गेट रेट्ने बेल्चा र घन बोक्नेहरू को थिए? मृतकको पोस्टमार्टम रिपोर्टले भन्छ अधिकांश प्रदर्शनकारीहरूलाई 1 मिटर नजिकबाट गोली हानिएको छ। के प्रहरीले 1 मिटरको दूरीबाट गोली हानेको थियो? कि भित्रभित्रै लुकेका तालिम प्राप्त बन्दुकधारीहरूले आन्दोलनकारीलाई मारेर राज्यमाथि दोष थुपार्ने षड्यन्त्र गरेका थिए? अब सोच्नुहोस्, के घेराउमा परेको, ढुङ्गा खाइरहेको र ब्यारिकेडभन्दा धेरै टाढा रहेको प्रहरीले 1 मिटरको दूरीबाट गोली हान्न सम्भव थियो? यदि प्रहरीले होइन भने ती गोलीहरू कसका थिए? के कतै अग्ला भवनमा लुकेका त्यस्ता तालिम प्राप्त स्नाइपर वा बन्दुकधारीहरू थिए, जसको उद्देश्य नै निर्दोष आन्दोलनकारीहरूलाई मारेर लासको राजनीति गर्नु थियो? जसरी इतिहासमा दिपेन्द्रलाई एउटा आवरण मात्र बनाएर दरबार हत्याकाण्डको असली अपराधी र बाहिरी खेललाई ढाकछोप गरियो,
A palace massacre, Nepal's royal family is nearly wiped out. Mourning for their king, killed by his own son after a family feud.
ठ्याक्कै त्यही फर्मुला आज 2082 को यो घटनामा प्रयोग गरिँदैछ। बीबीसीले केवल प्रहरीको लाठी र गोलीलाई मात्र फोकस गरेर एउटा यस्तो भाष्य निर्माण गर्दैछ जहाँ असली अपराधीहरू र यो अस्थिरताका मतियारहरूलाई चोख्याउन सकियोस्। आज यो स्पष्ट भएको छ, यो लडाईँ केवल सडकको होइन, यो त सूचनाको युद्ध, इन्फर्मेसन वारफेयर हो, जहाँ बीबीसी जस्ता संस्थाहरू डलरको बलमा हाम्रो रगत र संवेगको अन्तर्राष्ट्रिय व्यापार गरिरहेका छन्।
च्याप्टर 7, निष्कर्ष र आह्वान। अन्त्यमा यो डकुमेन्ट्री केवल एउटा भिडियो मात्र होइन, यो त एउटा छोराले आफ्नी आमालाई सोधेको प्रश्न हो, हाम्रो घरमा आगो कसले लगायो? र एउटा बाबुले आफ्नो सन्तानको भविष्यका लागि देखेको सपना हो। बीबीसीको इतिहास केवल तथ्यको इतिहास होइन, यो भ्रमको व्यापार हो। हामीले बिर्सिनु हुँदैन कि यही बीबीसीले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका बारेमा एउटा यस्तो भ्रामक समाचार सम्प्रेषण गरेको थियो, जसले विश्वभर तरङ्ग पैदा गर्यो। ट्रम्पको छवि ध्वस्त पार्ने उद्देश्यले प्रसारित उक्त समाचार पछि पूर्णत फेक प्रमाणित भयो। जब त्यो विषालु समाचारले आफ्नो काम गरिसकेको थियो, तब बीबीसीले सुटुक्क माफी माग्दै उक्त भिडियो त हटायो, तर त्यसले पारिसकेको विश्वव्यापी नकारात्मक प्रभाव र क्षतिपूर्ति कहिले हुन सकेन।
As Britain's public service broadcaster, the BBC faces an unprecedented crisis, with the world's most powerful man threatening a billion-dollar lawsuit and its critics attacking the accuracy of its output amid allegations of bias.
त्यसैले के देशले भोगेको क्षति फिर्ता आउँछ? बीबीसीलाई हाम्रो स्पष्ट चेतावनी छ, नेपाललाई आफ्नो राजनीतिक प्रयोगशाला बनाउने दुस्साहस नहोस्। बीबीसीले देखाएको 4000 भिडियोको थुप्रो र 48 घण्टाको सम्पादित कथाले कसैका आँसु पुस्न सक्दैन। न्याय त तब मात्र मुस्कुराउँछ जब सत्यलाई कुनै विदेशी स्वार्थको कैँचीले नकाटी हाम्रो आफ्नै धरातलमा उभिएर हेरिन्छ। के हामी यति कमजोर भइसक्यौँ? हाम्रो न्यायको परिभाषा के अब लन्डनमा बस्ने निर्देशकहरूले तय गरिदिनेछन्? भावनाको भेलमा बगेर होइन, राष्ट्रियताको कसीमा राखेर आफ्नो विवेकलाई सोध्नुहोस्। एउटा भिडियोको क्षणिक उत्तेजनामा आएर हामीले गर्ने एउटा सानो गल्तीले भोलि हाम्रा सन्ततिलाई कुन अन्धकारको खाडलमा पुर्याउने हो, के हामीले एकपटक सोचेका छौँ? सम्झनुहोस् यो माटोलाई, जसले हामीलाई नेपाली हुनुको पहिचान दियो। यो देश हाम्रो हो, यहाँका चोटहरू हाम्रै हुन् र यहाँको समाधान गर्ने सामर्थ्य पनि हामी भित्रै छ। विदेशी हस्तक्षेपको यो विषालु धुनलाई चिनौँ, आफ्नै आँगनमा खेलिएका षड्यन्त्रका खेलहरू बुझौँ र आफ्नो राष्ट्रको अस्तित्व जोगाउन एउटै चट्टान भएर उभियौँ। किनकि जबसम्म हामी सचेत रहन्छौँ, तबसम्म कुनै पनि बाह्य शक्तिले हाम्रो शिर झुकाउन सक्ने छैन। हाम्रो माटो, हाम्रै सन्तान र हाम्रै फैसला। सत्य चिनौँ, राष्ट्र जोगाउँ।